युट्युबमा भिडियो राखेर इन्कम गर्न सकिन्छ भन्ने कुरा सही हो, तर हामी मध्येबाट धेरैजसो नयाँ क्रिएटरलाई थाहा छैन कि युट्युब च्यानल बनाइसकेपछि यदि तपाईले भिडियो अपलोड गर्दै हुनुहुन्छ भने फ्युचरमा तपाईको च्यानल मोनेटाइज हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। किनभने युट्युबले च्यानल मोनेटाइज गर्दाखेरि पाँचवटा मेन कुराहरूलाई चेक गरिरहेको हुन्छ। आज मैले तपाईलाई यी पाँचवटा कुराको जानकारी दिन गइरहेको छु जुन कुनै पनि युट्युब क्रिएटरले जब आफ्नो च्यानल क्रिएट गर्छ र त्यसको च्यानलले 1000 सब्सक्राइबर र 4000 घण्टाको वाच टाइम पुरा गर्छ, त्यसपछि युट्युबले त्यसलाई मोनेटाइजेसनको लागि इनेबल गर्छ। यस्तो अवस्थामा युट्युबले विभिन्न कुराहरू त्यो च्यानलमा चेक गरिरहेको हुन्छ। यो भिडियो अन्तर्गत रहेर तपाईलाई मैले जानकारी दिनेछु के के कुरा युट्युबले तपाईको च्यानलमा चेक गर्छ। यदि तपाईले यी सम्पूर्ण कुरा आफ्नो च्यानलमा मिलाएर राख्नुभएको छ भने तपाईको च्यानल पहिलो पटकमा नै मोनेटाइज हुन्छ। तर यदि तपाईले कुनै पनि मिस्टेक गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईको च्यानल मोनेटाइज हुँदैन र तपाईले युट्युबबाट इन्कम गर्न सक्नुहुन्न। त्यसैले गर्दा यदि तपाई एउटा क्रिएटर हुनुहुन्छ र फ्युचरमा युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र राम्रोसँग बुझ्नुहोला कि मोनेटाइजेसन गर्नभन्दा पहिले हामीले आफ्नो च्यानलमा कस्ता खालका गल्ती गर्नु हुँदैन र मोनेटाइजेसन गराउनभन्दा पहिले हाम्रो च्यानलमा के के कुरा ओके हुनुपर्छ। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, युट्युबले च्यानल मोनेटाइज गर्नभन्दा पहिले चेक गर्ने सबैभन्दा पहिलो कुरा त्यो रहेको छ ओरिजिनल कन्टेन्ट। अब तपाईले आफ्नो च्यानलमा विभिन्न भिडियोहरू अपलोड गरिराख्नु भएको छ, त्यो भिडियो तपाईको आफ्नो हो कि होइन भनेर युट्युबले चेक गर्ने गर्छ। म तपाईलाई कम्प्युटरमा देखाउन चाहन्छु। जस्तै साथीहरू, यो एउटा च्यानल रहेको छ डिजिटल अनुज भनेर, यस्तै खालका धेरै च्यानल रहेका छन्। मैले एउटा जस्ट तपाईहरूलाई एक्जाम्पल दिनको लागि यो च्यानल लिएको छु। यसमा तपाईले हेर्नुभयो भने यो च्यानलको अनरले यस्तै खालका भिडियो यहाँनिर जस्तै एउटा व्यक्तिको भिडियो अपलोड गर्यो र यतापट्टि जानुभयो भने अर्को व्यक्तिको भिडियो अपलोड गरिरहेको छ। त्यस्तै यहाँनिर हेर्नुभयो भने अर्को व्यक्ति, यस्तै फरक फरक भिडियोहरूलाई उसले डाउनलोड गरेर आफ्नो युट्युब च्यानलमा अपलोड गरिरहेको छ, आफ्नो कुनै पनि क्रिएटिभिटी नदेखाइकन। यस्तै मैले तपाईँलाई अर्को देखाउन चाहन्छु। यहाँनिर जुन रहेको छ यो अर्को च्यानल, यसमा पनि उसले विभिन्न भिडियो फुटेजहरू अपलोड गरिरहेको छ, साथसाथै यसमा राखिएको भोइस पनि एआई भोइस छ। यस्तो खालको एआई भोइसहरू युज गरेर यदि तपाईँले आफ्नो च्यानलमा कुनै पनि क्रिएटिभिटी नदेखाइकन तपाईँले भिडियोहरू अपलोड गर्नुहुन्छ भने मोनेटाइजेसनको बेलामा इस्यु जेनेरेट गर्छ। रिजन के हुन्छ भने यस्ता कन्टेन्टलाई युट्युबले रियुज कन्टेन्टको रूपमा लिने गर्छ। त्यही भएर जब तपाईँको च्यानल मोनेटाइजेसनको लागि इलिजिबल हुन्छ त्यस्तो बेलामा तपाईँको च्यानलमा राखिएका यी अनओरिजिनल भिडियोले गर्दा तपाईँको च्यानल मोनेटाइज हुँदैन। त्यसैले गर्दा तपाईँले आफ्नो च्यानलमा आफ्ना ओरिजिनल कन्टेन्ट राख्नुहोला, जसमा तपाईँको फेस देखियोस् वा तपाईँले फेस नदेखाए पनि तपाईँको आफ्नो भोइस ओभर हुनुपर्छ र तपाईँले विभिन्न क्लिपहरूमा जस्तै क्लिप बनाउँदाखेरि अलिकति क्रिएटिभिटी देखाउनु पर्ने हुन्छ, बल्ल मात्रै तपाईँ यस्तो खालको प्रब्लमबाट बच्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, युट्युबले च्यानल मोनेटाइज गर्नभन्दा पहिले चेक गर्ने दोस्रो मेन कुरा के रहेको छ भने तपाईँको च्यानलमा जुन भिडियोमा सबैभन्दा धेरै भ्युज आएका छन्, एप्रोक्सिमेटली भन्न सकिन्छ 4-5वटा 10वटासम्म भिडियो उसले चेक गर्ने गर्छ। त्यसैले गर्दा तपाईँको च्यानलमा जुन सबभन्दा धेरै भिडियो भ्यू आएको छ, कुनै पनि भिडियो हुनसक्छ, त्यो भिडियोका भित्र तपाईँले राखेको कन्टेन्ट ओरिजिनल छ कि छैन, तपाईँले कस्तो तरिकाबाट त्यहाँनिर प्रयोग गर्नुभएको छ, त्यो कन्टेन्टमा अथवा तपाईँले बनाएका थम्बनेलहरू क्लिक बेट गर्नुभएको छ कि छैन, यस्ता खालका विभिन्न कुरा चेक हुने गर्छ। जस्तै म तपाईँलाई यहाँनिर स्क्रिन सेयर गर्न चाहन्छु। जस्तै म आफ्नो कृष्ण घिमिरे च्यानलमा आएको छु। यहाँनिर तपाईँले हेर्नुभयो भने म अहिले आफ्नो कन्टेन्ट सेक्सनमा छु। जस्ट यहाँनिर गएर म तपाईँलाई देखाउन चाहन्छु भ्युज भन्ने सेक्सन तपाईँले देख्नुहुन्छ। यदि मैले यहाँनिर क्लिक गरेँ भने भ्युजमा अटोमेटिकली सबैभन्दा धेरै भ्युज आएको भिडियो टपमा देखाइरहेको हुन्छ। अब यसमा जुन भ्युज धेरै आएको छ भने यो भिडियोलाई उसले चेक गर्ने गर्छ र त्यस्तै यो भिडियो मात्रै नभएर मिनिमम भन्यो भने 4-5वटा भिडियो त उसले चेक गर्ने गर्छ। त्यही भएर तपाईँले जति पनि भिडियोहरूमा धेरै भ्युज गेन गर्नुभएको छ त्यो सम्पूर्ण भिडियोहरू तपाईँको आफ्नो ओरिजिनल हो कि होइन यो कुरा इन्स्योर गर्न एकदम जरुरी छ। यदि तपाईँको त्यो भिडियो ओरिजिनल होइन तर अरू भिडियोहरू ओरिजिनल छन् भने पनि तपाईँको च्यानलमा इस्यु जेनेरेट हुन्छ। त्यही भएर यस्तो अवस्थामा तपाईँले त्यस्ता खालका भिडियोहरूलाई डिलिट गर्नुपर्ने हुन्छ वा तपाईँले त्यस्ता भिडियोहरूलाई प्राइभेट राख्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईँले आफ्नो च्यानलमा यस्तो खालको इस्युबाट बच्न सक्नुहुन्छ जसमा तपाईँको च्यानल मोनेटाइज हुने बेलामा युट्युबले रिभ्यूको लागि चेक गर्ने गर्छ। त्यस्तै साथीहरू, युट्युबले चेक गर्ने तेस्रो कुरा रहेको छ मेन भनेको वाच टाइम हो। तपाईँको च्यानलमा राखिएको भिडियो मध्येबाट सबभन्दा धेरै वाच टाइम गेन गर्ने भिडियोलाई युट्युबले राम्रोसँग रिभ्यू गर्ने गर्छ। म तपाईँलाई देखाउन चाहन्छु। जस्तै अघि नै मैले तपाईँलाई देखाएको थिएँ म्याक्सिमम भ्यू आएको भिडियो यो रहेको छ। युट्युबले के गर्छ भने यो भिडियोलाई चेकआउट गर्छ। एनालिटिकबाट हेर्ने हो भने यो भिडियोमा एराउन्ड भन्न सक्नुहुन्छ 41,000, लगभग 41.9 के भनेपछि 41,000 वाच टाइम आएको छ। र त्यस्तै तपाईँलाई अर्को भिडियोमा देखाउन चाहन्छु, यहाँनिर क्लिक गऱ्यो भने अर्को भिडियोमा 19,000 वाच टाइम आएको छ। त्यस्तै म तपाईँलाई अर्को देखाउन चाहन्छु, यहाँनिर क्लिक गऱ्यो भने हेर्न सक्नुहुन्छ यसमा 23,000 वाच टाइम आएको छ। हो, यस्तो तरिकाबाट युट्युबले तपाईँको च्यानलमा सबैभन्दा धेरै भ्यू आएको र साथसाथै सबैभन्दा धेरै भ्यू आएको भिडियोमा वाच टाइम सबभन्दा धेरै कुनमा छ हो त्यो भिडियोलाई उसले चेक गर्ने गर्छ कि तपाईँको त्यो भिडियोमा कुनै इस्यु छ कि छैन, युट्युबको कम्युनिटी गाइडलाइन भाइलेसन भएको छ कि छैन, कपिराइट इस्यु छ कि छैन, यिनी सम्पूर्ण कुरा तपाईँको त्यो भिडियोबाट चेक गर्ने गर्छ। त्यसैले गर्दा मोनेटाइजेसन गर्ने बेलामा तपाईँको च्यानलमा यस्ता खालका भिडियो छन् भने तपाईँले एकपटक रिभ्यू गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस्तै साथीहरू, मोनेटाइजेसन गर्ने बेलामा युट्युबले चेक गर्ने चौथो कुरा रहेको छ तपाईँको च्यानल 2 स्टेप भेरिफिकेसन एक्टिभेटेड भएको छ कि छैन सम्पूर्ण कुरा चेक गर्ने गर्छ। म तपाईँलाई कम्प्युटरमा सेयर गर्न चाहन्छु। जस्तै तपाईँ आफ्नो च्यानलमा जानुभयो भने तपाईँले इजिली अर्न भन्ने सेक्सनमा गएर यो कुरा चेक गर्न सक्नुहुन्छ। अलिकति डाउनमा जानुभयो भने तपाईँले यहाँनिर इजिली हेर्न सक्नुहुन्छ कम्प्लिट the basic भन्नेमा यहाँनिर 2 स्टेप भेरिफिकेसनमा टिक लागेको छ। यसको अर्थ हामीले 2 स्टेप भेरिफिकेसन कम्प्लिट गरिसकेका छौँ। भनेपछि तपाईँले पनि आफ्नो च्यानलमा यो 2 स्टेप भेरिफिकेसनलाई इनेबल गरेको हुनुपर्छ। यो कसरी गर्ने मैले अलरेडी भिडियो बनाएको छु, how to create a new YouTube channel भन्ने हो, त्यसमा तपाईँले गएर इजिली आफ्नो च्यानललाई यो 2 स्टेप भेरिफिकेसन गराउन सक्नुहुन्छ। यस्तो तरिकाबाट युट्युबले चौथो नम्बरमा चेक गर्ने कुरा हो यो 2 स्टेप भेरिफिकेसन कम्प्लिट भएको छ कि छैन भनेर। त्यस्तै साथीहरू, युट्युबले चेक गर्ने अर्को मेन क्राइटेरिया रहेको छ एडसेन्स डुप्लिकेट बनेको छ कि छैन। यो भनेको सबैभन्दा धेरै ठुलो इस्यु हो। भनेपछि एडसेन्समा यदि तपाईँले पहिलेबाट एडसेन्स बनाउनु भएको छ, फेरिबाट तपाईँले सेम नामको एडसेन्स क्रिएट गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा सबै कुरा ओके भए तापनि एडसेन्स इरर आइदिन्छ, जसले गर्दा तपाईँले आफ्नो च्यानलबाट इन्कम गर्न सक्नुहुन्न, किनभने एडसेन्सको इस्युले गर्दाखेरि। यस्तो अवस्थामा एडसेन्स 2 इरर आउने गर्छ। तपाईँले आफ्नो एडसेन्स 2 इरर आयो भने त्यसलाई समाधान कसरी गर्न सक्नुहुन्छ, माथि आइकनमा मैले भिडियो बनाएको छु, चेकआउट गर्न सक्नुहुन्छ। एडसेन्स 2 इरर आउने सम्भावना कस्तो बेलामा हुन्छ भने म तपाईँलाई देखाउन चाहन्छु। अब मान्नुहोस् तपाईँले एउटा च्यानल यहाँनिर अहिले भर्खरै बनाउनु भएको छ र तपाईँले च्यानल बनाइसकेपछि यहाँनिरबाट अब एडसेन्स बनाउने अप्सन आयो। तपाईँले क्लिक गर्दा बित्तिकै यहाँनिर क्लिक गरेर म देखाउन चाहन्छु, स्विच एकाउन्टमा जाने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ मेरो कति धेरै, कति धेरै एकाउन्टहरू यहाँनिर बनेका छन्। भनेपछि विभिन्न इमेल आइडीबाट यहाँनिर देखाइरहेको छ। यस्तो अवस्थामा तपाईँले यदि अलरेडी कुनै एउटा एडसेन्स एकाउन्ट बनाइसक्नु भएको छ भने त्यही सेम आइडी प्रयोग गरेर अर्को एडसेन्स एकाउन्ट क्रिएट गर्न पाउनुहुन्न। र जहिले पनि तपाईँले एडसेन्स इरर नआओस् भन्ने चाहनुहुन्छ भने जुन च्यानल तपाईँले आफ्नो जुन जिमेल आइडीबाट बनाउनु भएको छ हो त्यही जिमेल आइडी यहाँनिर सेलेक्ट भएको हुनुपर्छ एडसेन्स एकाउन्ट बनाउने बेलामा, बल्ल मात्रै त्यो इस्यु आउँदैन। त्यसैले गर्दा तपाईँले पनि आफ्नो च्यानलमा एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा यो कुरा ध्यान दिनुहोला। यदि तपाईँले पहिलेबाट एडसेन्स एकाउन्ट बनाइसक्नु भएको छ भने दोस्रो एडसेन्स एकाउन्ट बनाउने बेलामा तपाईँले आफ्नो फ्यामिलीको अरू मेम्बरको आइडीको थ्रु तपाईँले दोस्रो एडसेन्स एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, तर सेम आइडीबाट नभएर अर्को कुनै इमेल आइडी युज गर्नुपर्ने हुन्छ र अर्को नेम युज गर्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईँको स्टेप 2 मा एडसेन्सको इरर आउँदैन। यी थिए साथीहरू पाँचवटा महत्त्वपूर्ण कुरा जुन युट्युबले कुनै पनि च्यानललाई मोनेटाइजेसन गर्ने बेलामा चेक गर्ने गर्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यी पाँचवटै कुराको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.